25 गतेलाई चाहिँ यसको चाहिँ पेशी तोकिएको छ।
हो।
त्यो दिन पेशी तोकिसकेपछि सिङ्गल बेन्चले त्यसलाई आदेश हुन्छ, त्यहाँपछि यसको के हुने भन्ने वृत्त त्यहाँबाट आउँछ।
अह।
यो राजनीतिक तरलता एकदम चाहिँ यो तातेको बेलामा ठ्याक्कै आउँदाखेरि त्यो संजोग मिलेको हुन पनि सक्छ यसमा, होइन?
हजुर। अह। उहुँ, उहुँ।
र चाहिँ पब्लिकहरूले चाहिँ यो यही बेलामा आएर किन यस्तो भयो, राष्ट्रपतिको चुनाव 25 गते भनेको छ भने त्यही दिन किन पेशी भयो भन्ने कुरामा शङ्का उपशङ्का हुनु ठिक हो।
हजुर। उहुँ।
तर अब अदालतले के हुन्छ भने तपाईँको चाहिँ कसको चुनाव के छ भन्ने भन्दा पनि उसले चाहिँ अब त्यो नियमित प्रक्रियामा फैसला वास्तवमा पेशी भएको कुरा छ त्यो।
उहुँ। हजुर।
अब त्यो साँच्चै भन्ने हो भने अहिले आएर यो बेलामा उछाल्नुपर्ने अवस्था त थिएन त्यो।
हो।
तर अब मुद्दा आएर चाहिँ दर्ता गर्ने कि नगर्ने भन्ने इस्यु आएर बसेपछि त त्यसलाई एउटा निरूपण त चाहिँ अदालतले दिनुपर्ने हुन्छ।
उहुँ।
त्यो दिने प्रक्रिया अन्तर्गत यो गएको छ।
फौजदारी आरोप लागेका व्यक्ति कुनै पनि पदमा बस्नको लागि योग्य हुँदैनन्, उनले तत्कालै पद त्याग गर्नुपर्छ। प्रधानमन्त्रीमाथि फौजदारी अभियोग लागेको छ, अदालतमा मुद्दा दर्ता भएको छ, प्रधानमन्त्री त्यो पदमा बसिरहन हुन्छ कि हुँदैन? हाम्रो कानुनले के भन्छ?
यस्तो छ, अहिले उहाँलाई यो मुद्दाले पद छोडिहाल्नुपर्छ भन्ने छैन, किनभने यो भनेको तपाईँको नितान्त यो चाहिँ शान्ति सम्झौताको उपलब्धिबाट आएको इस्यु छ कि यो।
छैन।
दरपीठ उप दर्ता हुन गएको हो यो, होइन? दरपीठलाई चाहिँ के रहेछ भनेर हेरिदिएर यसलाई निरूपण त गरिदिनु पऱ्यो नि त। कसैले हालेको रिटलाई त त्यसलाई निरूपण गर्न त बाटो छ कि, लिगल बाटो त लिगल बाटो आउने क्रममा यो आएको छ। यसलाई धेरै गर्नु जरुरी छैन।
अब प्रचण्डलाई हेग लैजाने ढोका खुल्दैछ सर्वोच्च अदालतको यो प्रक्रिया सुरुवात भएसँगै भनेर भनिन्छ, यसमा सत्यता छ?
अब एकजना फेरि अरू पनि जाला नि त, धेरै सानो सम्झौता गर्ने मतियार पनि जाला नि त। एकजना ऊ मात्र जाने हुन्न, प्रचण्डमा जाने होइन नि के,
भनेपछि राजनीतिक दलका शीर्ष नेताहरू सबै जान्छन्, लहरो तान्दा पहरो फर्किन्छ भने जस्तै।
सब जान्छन् नि, त्यो त जानु परेन, त्यो त आउँछ नि त्यो त। यसलाई धेरै
जनताले अदालतको काममाथि प्रश्न गरिरहेको बेलामा आज 23 गते भयो, 23 गतेको आदेशले 25 गतेलाई नै पेशी तोकियो। कतै छिटो मुद्दाको पालो आएको, हाम्रो त वर्षौँदेखि आएका छैन भन्छन् के जनताले।
हो, ठिक ठिक हो, त्यो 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 स्वाभाविक छ। तर यो गम्भीर इस्यु छ नि, त्यो इस्यु गम्भीर भएको हुनाले यसलाई चाहिँ चाँडो चाहिँ किन धेरै अरू पनि गम्भीर इस्युहरूमा चाँडो चाहिँ पेशी फैसला भएको छ नि त, त्यस्तो छैन।
अदालतले प्रचण्डलाई दोषी ठहर गर्ने आधारहरू त प्रशस्तै छन् नि। दर्शकवृन्द, यति बेला प्रचण्डका विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा दायर भइसकेपछि अब के हुन्छ भनेर राजनीतिक वृत्तमा निकै ठुलो प्रश्नहरू सृजना भइरहेका छन्। साँच्चै प्रचण्डलाई सिद्ध्याउन खोजिएको हो अथवा यो एउटा स्टन्ट मात्रै हो? र सर्वोच्च अदालतमा विगत लामो समयदेखि दर्ता नभएको दरपिट भएर बसेको मुद्दा 81 किन दर्ता भयो उनी प्रधानमन्त्री भएकै अवस्थामा? नागरिकले विभिन्न कोणबाट जिज्ञासा राखिराखेका छन्। राजनीतिक वृत्तमा एउटा तरङ्ग सृजना भएको छ। यसै सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। सर्वोच्च अदालतमा विगत लामो समयदेखि वकालत गर्दै आइराख्नुभएका चर्चित अधिवक्ता गणेश केसी हामीसँग हुनुहुन्छ। स्वागत छ, नमस्कार हजुर।
धन्यवाद, नमस्कार।
प्रचण्डका विरुद्धमा 81 प्रचण्ड नै प्रधानमन्त्री भएको बेलामा मुद्दा दर्ता भयो, यसलाई कानुनी रूपमा कसरी लिन सकिन्छ, के हो यो?
धन्यवाद। सर्वप्रथम त अहिले हामीले कसरी हेर्नु पऱ्यो भने यो तपाईँले अघि नै भनिहाल्नुभयो, यो दरपिट भएर एउटा चाहिँ अहिलेका चाहिँ प्रधानमन्त्री र माओवादीका अध्यक्षज्यूले चाहिँ कुनै एउटा प्रोग्राममा
हो
गएर चाहिँ त्यो चाहिँ म के जिम्मा लिन्छु भन्ने इस्युलाई लिएर चाहिँ एउटा मुद्दा परेको थियो।
हो
यहाँ मुद्दा पऱ्यो, परिसकेपछि तत्कालीन अवस्थामा त्यसलाई चाहिँ दर्ता गरिएन, दरपिट भयो। दरपिट भइसकेपछि त्यो दरपिटको आदेश उपरको चाहिँ बेन्चमा गएर र अहिले चाहिँ त्यो चाहिँ दर्ता गर्नु भन्ने आदेशसम्म भएको अवस्था हो यो। अब यसको चाहिँ अब यो 25 गतेलाई चाहिँ यसको चाहिँ पेशी तोकिएको छ।
हो।
त्यो दिन पेशी तोकिसकेपछि सिङ्गल बेन्चले त्यसलाई आदेश हुन्छ, त्यहाँपछि यसको के हुने भन्ने वृत्त त्यहाँबाट आउँछ। यो
अब नागरिकले प्रश्न गरेका छन् कि सर्वोच्च अदालतमा हजारौँ मुद्दाहरू चाङ लागेर बसेका छन्, तर प्रचण्डको मुद्दा 81 दर्ता भयो, 81 फेरि त्यो मुद्दाले चाहिँ ठाउँ पाइहाल्यो, तुरुन्तै पायो, आश्चर्य मानेका छन् कि किन यस्तो भयो?
यस्तो छ। अब यो साँच्चै भन्ने हो भने अहिले यो अब यो राजनीतिक तरलता एकदम चाहिँ यो तातेको बेलामा ठ्याक्कै आउँदाखेरि त्यो संजोग मिलेको हुन पनि सक्छ यसमा, होइन?
हजुर।
र चाहिँ पब्लिकहरूले चाहिँ यो यही बेलामा आएर किन यस्तो भयो, राष्ट्रपतिको चुनाव 25 गते भनेको छ भने त्यही दिन किन पेशी भयो भन्ने कुरामा शङ्का उपशङ्का हुनु ठिक हो।
हजुर।
तर अब अदालतले के हुन्छ भने तपाईँको चाहिँ कसको चुनाव के छ भन्ने भन्दा पनि उसले चाहिँ अब त्यो नियमित प्रक्रियामा फैसला वास्तवमा पेशी भएको कुरा छ त्यो।
हजुर।
अब त्यो साँच्चै भन्ने हो भने अहिले आएर यो बेलामा उछाल्नुपर्ने अवस्था त थिएन त्यो।
हो।
तर अब मुद्दा आएर चाहिँ दर्ता गर्ने कि नगर्ने भन्ने इस्यु आएर बसेपछि त त्यसलाई एउटा निरूपण त चाहिँ अदालतले दिनुपर्ने हुन्छ। त्यो दिने प्रक्रिया अन्तर्गत यो गएको छ। यसलाई धेरै
जनताले अदालतको काममाथि प्रश्न गरिरहेको बेलामा आज 23 गते भयो, 23 गतेको को आदेशले 25 गतेलाई नै पेशी तोकियो, कतै छिटो मुद्दाको पालो आएको, हाम्रो त वर्षौँदेखि आएका छैन भन्छन् के जनताले।
हो, ठिक ठिक थियो, त्यो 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 स्वाभाविक छ। तर यो गम्भीर इस्यु छ नि, त्यो इस्यु गम्भीर भएको हुनाले यसलाई चाहिँ चाँडो चाहिँ किन धेरै अरू पनि गम्भीर इस्युहरूमा चाँडो चाहिँ पेशी फैसला भएको छ नि त, नभए होइन त्यो हुने प्रक्रिया छ यो।
हजुर,
त्यसलाई धेरै तरङ्गित भएर एकदम आदम, तर यसले एउटा चाहिँ फेरि चाहिँ भएको छ नि त, तपाईँले हेर्नु भएको छ नि नेकपा माओवादीहरूका जुन एक समूह थियो नि, कमसेकम चाहिँ गएर एक बनाउनु त काम गरौँ नि त यसले।
हो, एकै ठाउँमा काम गर्यो,
केही न केही चाहिँ कहिलेकाहीँ के हुन्छ तपाईँको भने नेगेटिभ कामले पनि कहिलेकाहीँ पोजिटिभ चाहिँ गरिराखेको हुन्छ, त्यो भोलि मुलुकका लागि फलदायी पनि हुनसक्छ यसले क्या।
रिजल्ट दिन्छ।
त्यही भएर त्यसलाई हामीले म चाहिँ के तपाईँको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने यसलाई त्यत्रो तरङ्गित भएर हेर्नुपर्ने इस्यु किन छैन पनि छैन भने यो वास्तवमा वृहत शान्ति सम्झौताबाट आएको हो यो होइन, एकदम चाहिँ त्यसो आएर अब देश एउटा विकास निर्माणमा लाग्ने भनेर चाहिँ अब लागिसकेका छन्।
हो।
त्यसमा अब हाम्रो केही त्रुटिहरू छन् हेर्नु, संविधान बनाउने क्रममा संविधान संशोधन गर्न पाइएको छैन त देखियो। अब यो अप्ठ्यारोलाई चाहिँ अब एउटा कुनै बेला गएर यो यसलाई चाहिँ संशोधन गरेर सब दलहरू वास्तवमा अहिले यो यसले के देखिन्छ भने दलहरू सबै मिलेर अब देश बनाउने भन्ने प्रण गर भन्ने अभिमत नै जनताको देखिन्छ कि त्यो अभिमत छ।
यो राजनीतिक कुरा भयो। म कानुनी प्रश्न गर्न चाहन्छु। फौजदारी आरोप लागेका व्यक्ति कुनै पनि पदमा बस्नको लागि योग्य हुँदैनन्, उनले तत्कालै पद त्याग गर्नुपर्छ। प्रधानमन्त्रीमाथि फौजदारी अभियोग लागेको छ, अदालतमा मुद्दा दर्ता भएको छ, प्रधानमन्त्री त्यो पदमा बसिरहन हुन्छ कि हुँदैन? हाम्रो कानुनले के भन्छ?
यस्तो छ, अहिले उहाँलाई यो मुद्दाले पद छोडिहाल्नुपर्छ भन्ने छैन, किनभने यो भनेको तपाईँको नितान्त यो चाहिँ शान्ति सम्झौताको उपलब्धिबाट आएको इस्यु छ कि यो इस्यु छ।
छैन।
र मेलमिलाप त सत्य निरूपण आयोग छ त्यहाँ, त्यो आयोगले न्याय यो चाहिँ निरूपण गर्ने भन्ने व्यवस्था छ नि त, आयोग त गठन भइसकेको छ, त्यो आयोगले हेर्ने कुरा छ नि त यहाँ त। भन्दाखेरि यो अहिले आएर चाहिँ यो तताउने जुन खालको चाहिँ अहिले यो तातिर आयो बेला तातिएको मात्रै हो यो।
हो।
यसले मलाई लाग्छ अहिले तत्कालै चाहिँ एकदम राजीनामा दिइहाल्छ तुरुन्तै चाहिँ मुद्दा अगाडि बढिन्छ भन्ने इस्यु चाहिँ मलाई होला जस्तो मलाई लाग्दैन, यो हुँदैन
विस्तृत शान्ति सम्झौतामा लेखिएको छ 10 वर्षे द्वन्द्वका सम्पूर्ण घटना सत्य निरूपण तथा मेलमिलाप आयोगबाटै अन्त्य गरिने, यो मुद्दा चाहिँ अदालतमा दर्ता नगर्ने भन्ने उता सम्झौता गरिएको छ, यता अदालतमा मुद्दा दर्ता हुन्छ। यो त दालमा कुछ काला छ भने जस्तै भएन र वकिल साहब?
होइन। त्यो हेर्दा त्यस्तो देखियो होइन। अब निवेदन लिएर आइसकेपछि त दरपिट गरियो, दर्ता भएन नि त, दरपिट गरियो नि त।
भएन।
दरपिट गरिसकेपछि दरपिट उप दर्ता हुन गयो यो होइन। दरपिटलाई चाहिँ के रहेछ भनेर हेरिदिएर यसलाई निरूपण त गरिदिनु पऱ्यो नि त। कसैले हालेको रिटलाई त त्यसलाई निरूपण गर्न त बाटो छ कि लिगल बाटो, त लिगल बाटो आउने क्रममा यो आएको छ, यसलाई धेरै गर्नु जरुरी छैन।
अब अदालतले जुन निवेदन दर्ता गर्ने आदेश दियो त्यसका विरुद्ध 8 राजनैतिक दल एक ठाउँमा आए, अदालती प्रक्रियाको उनले प्रतिरोध गरेका छन्, यो प्रक्रिया खारेज गर भनेका छन्, रोक भनेका छन्, अदालतको जुन प्रक्रियामा अवरोध सृजना गर्ने काम राजनीतिक दलले गरेका छन्। यो गैर कानुनी हो अथवा कानुनी हो?
यस्तो छ, राजनीतिक दलहरू त सबै विरोध सानो समुदाय भनेको सबै मिलेर गरेका छन् नि, यसमा त कोही चोखो छैन त।
हो।
यो भने त एउटा द्वन्द्वमा एकदम चाहिँ जर्जर अवस्थामा फेजलाई ल्याएर शान्ति सम्झौताबाट चाहिँ कमसेकम चाहिँ एउटा यो फेजसम्म हामी आइपुगेका छौँ भन्दाखेरि यो फेजसम्म आउने त सबै दलहरू चाहिँ बसेर ल्याएको हो नि त्यो।
हजुर।
त्यही गर्दा यो इस्यु भनेको हामीले शान्ति सम्झौताबाटै हामी समाधान गर्छौँ, यो चाहिँ मेलमिलाप आयोगले हेर्छ भनेर चाहिँ गरेको कुरालाई यो हुँदै हुनु हुँदैन भन्नेसम्म भने हो त्यो। अदालतले चाहिँ अब के गर्छ भन्दा अदालतको कुरा छ नि त्यो त। अब त्यो कोर्टले चाहिँ अब यसलाई अब एकदम सुझबुझका साथ हेर्छ भन्ने मलाई लाग्छ, त्यस्तो छैन।
अदालतले प्रचण्डलाई दोषी ठहर गर्ने आधारहरू त प्रशस्तै छन् नि।
यस्तो छ, अब त्यो के छ तपाईँको त्यो एउटा कुनै प्रोग्रामको सन्दर्भमा बोलेको इस्युलाई चाहिँ अब त्यो बेलाको सुप्रिम कमान्डर त उहाँ हो नि त।
हजुर। हो।
सुप्रिम कमान्डरको हैसियतले चाहिँ त्यो बेलामा भएका घटना परिघटनाहरू त हामी स्वयं हौँ भन्नु त त्यो ठुलो कुरो छैन नि, त्यो भएकै हो त। त्यो कुरामा त कुनै ढाँट्नुपर्ने इस्यु नै छैन कि भन्दा त्यो इस्यु चाहिँ अब मेरो आयोगले हेर्ने भनिसकेपछि त अब त्यसले हेर्छ नि, त्यसले त अब भन्दाखेरि त्यो इस्युमा मलाई लाग्छ कोर्टले पनि त्यही अनुसारले जान्छ भन्ने लाग्छ।
त्यो आयोगबाट पीडित पक्षले न्यायको न पनि महसुस गर्न नपाए पछाडि सर्वोच्च अदालत आइपुगेका छन्, वर्षौँ धाएका छन्, बल्ल बल्ल रिट दर्ता भएको छ। न्याय खोज्न उनीहरू अब कहाँ जाने त? आयोगबाट पाएनन्, न्यायालयले न्याय दिनु पर्यो कि परेन वकिल साहब?
यस्तो छ। त्यो चाहिँ अब के छ भने त्यो न्याय निरूपण आयोगलाई पनि त भोलि चाहिँ कोर्टले त चाहिँ आदेश जारी गर्न सक्छ नि त, यसलाई चाँडो चाहिँ निप्टारा गरेर भन्न सक्छ नि।
हजुर।
त्यही कारण त्यो इस्यु पनि समाधान हुन्छ जस्तो मलाई लाग्छ। त्यही कारण यसले त्यत्रो चाहिँ परिघटनामा एकदम चाहिँ धुमधामै यो चाहिँ पल्टिहाल्ने भन्ने इस्यु छैन, त्यसमा हामी नजाउँ। हामी अब साँच्चै भन्ने हो भने अहिले अब हामी अब सबै कुराबाट हुँदै हुँदै अब हामी चाहिँ करिब करिब चाहिँ पोलिटिकल्ली पनि अब सबै राजनीतिक दलहरू मिलेर विकास निर्माणमा लाग्नुपर्छ भन्ने इस्यु छ कि त्यही कारण खासै त्यो होला जस्तो मलाई लाग्दैन।
अर्को बहसको विषय छ, प्रचण्डलाई हेग लैजाने ढोका खुल्दैछ सर्वोच्च अदालतको यो प्रक्रिया सुरुवात भएसँगै भनेर भनिन्छ, यसमा सत्यता छ?
अब एकजना फेरि अरू पनि जाला नि त, धेरै सानो सम्झौता गर्ने मतियार पनि जाला नि त। एकजना ऊ मात्र जाने हुन्न, प्रचण्डमा जाने होइन नि के,
भनेपछि राजनीतिक दलका शीर्ष नेताहरू सबै जान्छन्, लहरो तान्दा पहरो थर्किन्छ भने जस्तै।
सब जान्छन् नि, त्यो त जानु परेन, त्यो त आउँछ नि त्यो त। अब हेग कसले लाने के लाने भन्ने त यता हामीले त अब त्यो पछि हेरौँला होइन। त्योभन्दा पनि अहिलेको जजर इस्यु भनेको वास्तवमा यो भनेको अब यो 25 गतेको जुन सिङ्गल बेन्चले जुन हेर्छ त्यो सर्वोच्च अदालत हेरिसकेपछि त्यो आदेश भएपछि अनि यसको परिघटना अझ हामी अनुमान गर्न हामी सक्छौँ।
होइन, शङ्का किन उत्पन्न भयो भने 25 गते नै राष्ट्रपतिको निर्वाचन छ, 25 गते बिहान 10 बजे अदालतमा उपस्थित हुनु भनेर प्रधानमन्त्रीको नाममा सर्वोच्च अदालतबाट पत्र काटिन्छ, म्याद तारिक दिइन्छ। भने पछाडि त्यसमाथि नागरिकले त्यसो भए शङ्का नगर्दा हुन्छ, प्रश्न नगर्दा हुन्छ, यो अदालतको नियमित प्रक्रिया हो भनेर बुझ्दा हुन्छ। त्यसो भए
एकदम मजाले बुझ्दा हुन्छ यो, किनभने यो जस्तै सर्वोच्च अदालतलाई त त्यहाँ त प्रक्रिया छ नि त, पेशी हाल्ने पनि त्यहाँ ठाउँ हुनु पऱ्यो, त्यहाँ तोकिँदै आएको हुन्छ, जहाँ चाहिँ खाली हुन्छ त्यहाँ हाल्ने हो नि त।
हजुर।
किनभने निर्वाचन आयोगले सर्वोच्चलाई यो दिन पेशी नहाल्ने भनेको त छैन, भनेपछि त्यो नियमित प्रक्रियामा आएको कुरा, त्यसमा यसलाई चाहिँ त्यस साह्रो चाहिँ हामी जानु जरुरी छैन।
जनताको मुद्दामा पालो पर्खिनलाई धेरै समय पर्यो, तर नेताको मुद्दामा चाहिँ पालो पर्खिनु परेन, फ्याट फ्याट आइहाल्यो।
यस्तो छ, त्यो पनि हो। त्यो कुरामा त हेर्नुहोस् हामी आफै समय होइन, त्यो हो, किनभने मुद्दाको चाङ छन् छैन, तर पनि सर्टेन कुराहरूमा त यो भनेको तत्काल उठेको चाहिँ के हो त यो, किनभने यो त हाङ्गुजी भइराखेको छ नि, कमसेकम यसको निरूपण गरिदियो भने त एउटा कोषमा जान्छ नि त।
हजुर। हो। हो हो
त्यही कारण यो एउटा कोषमा जान्छ यो, त्यस्तो छापको छ।
हो हो। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, आभार व्यक्त गर्छौँ।
यहाँ धेरै धेरै धन्यवाद, मलाई यो चाहिँ अवसरमा बोल्ने मौका दिनुभयो।